ल सम्पूर्ण दर्शकवृन्द, यति बेला इमानको राजनीतिक भएन यो।
इमानको भए त कहाँ यो देश यस्तो हुन्छ। इमानको राजनीति गर्ने थियो भने भ्रम रहेछ होइन, भ्रामक समाचार रहेछ भनेर अहिले त जनताले त धेरै थाहा पाइसक्यो नि त। अहिले जति नै कपुरी न्युजले ब्लास्टले होइन त
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी मौनता क्षेत्रमा आइपुगेका छौँ। मौनता क्षेत्रको यो टाइल लगाउने काम धमाधम भइराखेको छ दर्शकवृन्द। ओहो, बहुत सुन्दर, अत्यन्तै सुन्दर। अस्ति त यो दुईवटा धर्का मात्रै राख्नु भएको थियो,
फलामको चाहिँ साह्रो दामी हुन्छ।
आज आउँदै गर्दाखेरि त अति नै दामी, अति नै दामी बनाउनु भएको रहेछ।
त्यो घरिघरि नि कपडाले क्या सर यस्तो गरिदिनु नि वरिपरि क्या।
र दर्शकवृन्द, यति बेला हाम्रा मौनता क्षेत्रका डिजाइनर आदरणीय दाई राम दाई पनि यति बेला यहाँ आफै खटिराख्नु भएको छ दर्शकवृन्द। राम दाई, यो बिचमा चाहिँ अस्ति दुबो राख्ने भन्नुभयो होइन, ए यो प्र्याक्टिकल्ली हिसाबमा अहिलेसम्म तपाईँले काहीँ गर्नु भएको छ कि अथवा तपाईँको त्यो हुन्छ नि परिकल्पनै मात्रै हो यो?
होइन यो थुप्रोले गरेको छ नि यस्तो।
भनेपछि प्र्याक्टिकल्ली?
यो होइन ढुङ्गामा प्रायःले गरेको छ नि, ढुङ्गा इँटामा होइन।
हजुर हजुर
त्यसलाई नै अब यो खासमा यो चाहिँ यो डिजाइनै हुनु त, तर डिजाइनलाई चाहिँ कस्तो तरिकाले मैले गरेको हो भने यो जुन ढुङ्गा छ नि यो महँगो छ, यो पोखराबाट ल्याउनु पर्ने होइन, पश्चिमबाट ल्याउँछौँ यो।
हजुर, यो पोखरेली ढुङ्गा हो यो
अनि यो महँगो छ, 200 झन्डै 10-15 कति स्क्वायर फुट हुन्छ, फुटको हुन्छ होइन, महँगै छ यो।
एउटाको। हजुर
अनि त्यो भएको हुनाले यसरी लगायो भने खोराले पनि धेरै कभर गर्छ नि त,
हजुर हजुर, ए हजुर, ग्रिनेरीको एउटा थिम पनि हो यो।
गर्छ। अनि एउटा प्याटर्न पनि बनिन्छ। अनि ग्रिन बुद्ध भनिसकेपछि अलिक ग्रिन हुनु पऱ्यो नि भनेर बाहिर ग्रिन बनाउँछौँ, ग्रिन प्लान्टहरू लाछौँ होइन, पेन्सिल धुप्पीहरू लाछौँ।
पऱ्यो। हजुर हजुर,
अनि अब बुद्धलाई पनि पछि ग्रिनै बनाउने हो त, तर समय लाग्छ त्यो चाहिँ, निकै लाग्छ त्यो, किनभने
समय लाग्छ। अस्ति भन्दै हुनुहुन्थ्यो त्यहाँनिर अलिअलि झ्यालिन थालेको थियो,
भइरहेको थियो झिकिदिएछन् केटाहरूले, अब फेरि त्यो फैलिनु टाइम लाग्छ।
अहिले पनि त्यहाँ राख्नु भएको छ राख्न चाहिँ।
राखिसकेको छ दुई साइडमा अगाडि पछाडिबाटै कभर गर्दैछ, त्यो चाहिँ समय लाग्छ, त्यसलाई फेरि मेहनत गर्नुपर्छ, आउँदै होइन हेर्दै त्यो अनुसार जस्तो छ त्यस्तै मिलाउँदै सिर्दै
पछि त सिँचाइ पनि गर्नुपर्छ होला दाइ, सुक्खा महिनामा पुरै सिँचाइ गर्नुपर्छ।
पुरै पर्छ। पानी ड्रप दिनुपर्छ माथिबाट, अनि त्यो चाहिँ समय लाग्छ।
हो
तर यो दुबो चाहिँ अब ओपनिङ गर्दाखेरि यो चाहिँ हुनुपर्छ नत्र भने यो चाहिँ राम्रो देखिँदैन, त्यो भएर अलिक हतार हतार गरिरहेको छौँ।
पक्कै पनि ओपनिङ हुनुभन्दा अगाडि कमसेकम यो दुबो समेत चाहिँ उम्रिएको हुनु पर्यो, हरियाली हुनु पर्यो।
त्यो छ।
कहिलेतिर होला त अब ठ्याक्कै भन्न त सकिँदैन होला।
अब यो कार्तिक तिरै हुन्छ होला, यो कार्तिक मङ्सिरतिरै ओपनिङ हुन्छ होला सायद यो।
यो यो टाइल कहिले लगाइसकिन्छ अनि दुबो कहिलेदेखि सुरु हुन्छ दाजु?
अब दसैँको छुट्टी हुन्छ 3-4 दिन होइन, 4-5 दिन छुट्टी भए पछाडि फेरि आएर अब यो उहाँहरूले आज झन्डै यो सक्नुहुन्छ होला, झन्डै झन्डै।
एकापट्टिको।
त्यस पछाडि यतापट्टि सुरु हुन्छ, अनि यतापट्टि सुरु भएपछि यतापट्टिको फेरि अनि यो माटो बनाउने पुर्ने कामहरू हुन्छ, त्यो चाहिँ अब दिदीबहिनीहरू नै आएर गर्ने हो होइन।
हजुर हजुर हजुर,
अनि
यो डिजाइन चाहिँ दाजु ठ्याक्कै माथिबाट हेर्दा त्रिभुज जस्तो देखिन्छ।
यो सबै यो उनीहरू यसको कम्पाउन्ड नै ट्रायङ्गुलर छ, ट्रायङ्गुलर सेपमा
किन यो खास चाहिँ भूगोलै यस्तो भएर तपाईँले बनाउनु भएको कि अथवा तपाईँको भूगोलले मागेको यो?
होइन, भूगोलले गर्दा हो, भूगोलले गर्दा मागेको हो। अनि मेन त भूगोलै हो,
भूगोलै हो।
भूगोलले गर्दाखेरि
चारपाटे पनि बनाउन सकिन्थ्यो होला नि त।
सकिन्थ्यो, तर अब भूगोल र अलिक जग्गालाई अलिक म्याक्सिमम् अलिक युज गरौँ भनेर जति जति छ त्यो होइन त्यति चाहिँ
तर यो ट्रायङ्गुलर पनि यस्तो दामी देखिएको छ, यहाँदेखि प्रवेश गर्दै गर्दाखेरि टक्क बुद्ध अगाडि।
त्यही सबै कुरो छ। जस्तै यो अहिले पछि टनेल बनाउने कुरो छ, त्यो कुरोले गर्दा पनि यसरी आउँदा चाहिँ यस्तो हुनुपर्छ भन्ने होइन, वाइड एङ्गलमा हुन्छ नि त यसरी हेर्दाखेरि, अनि ट्याक्क हेर्दाखेरि ट्याक्क वाइड एङ्गलमा चाहिँ सेन्टरमा चाहिँ बुद्ध, त्यो त्यसरी आएको सबै कुरो।
हजुर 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 हजुर, वाइट एङ्गल। वाउ, हजुर
मतलब अब डिजाइनिङ चाहिँ सुरुमै हुँदैन क्या खासमा, सबैभन्दा पहिला चाहिँ भूगोलले नै गर्छ, त्यो कस्तो छ त्यहाँको भौगोलिक अवस्था होइन, त्यसले नै निर्भर गर्छ।
हजुर हजुर हजुर
अनि कत्रो बनाउने कस्तो बनाउने भन्ने कुरोहरू चाहिँ त्यस पछाडिको डिजाइनमा चाहिँ
हजुर हजुर
आउँछ।
हजुर
अब डिजाइनमा चाहिँ यहाँ अब चार कुने बनाएको भएदेखि होइन, अब ठुलो हुँदैन थियो नि त, अब सानो हुनसक्थ्यो।
हजुर। सानो हुन्थ्यो कि त उताबाट चाहिँ खर्च गरेर वाल हालेर ल्याउनु पर्थ्यो होइन, खर्चिलो हुन्थ्यो।
सानो हुनु ठुलो अब खर्चिलो हुन्थ्यो होइन। त्यही भएर अब हामी चाहिँ एकदम सस्तो राम्रो बलियो बनाउनु पर्ने छ।
कम खर्चमा राम्रो। हजुर।
अनि हो त्यसरी नै आएको डिजाइन हो यो।
ठ्याक्कै यो मौनता क्षेत्र भनेर यसलाई नाम दिएको छ होइन। यहाँ आएर चाहिँ खास के गर्ने हो यहाँ चाहिँ खास चाहिँ? अझै मान्छेले, कतिपय मान्छेले बुझेका छैनन्। यहाँ आएर ध्यान गर्ने हो कि अथवा नबोली नै किताबहरू हेर्न,
यो होइन, ध्यानै हो, एक किसिमको ध्यानै हो। यहाँ मेडिटेसन गर्ने हो होइन, दिमागलाई चाहिँ एकदम पिस होइन बनाउने हो। किनभने मान्छे दौडधुप गर्छ होइन, पुरा थाकेको हुन्छ नि, शरीर थाकेको हुन्छ, दिमाग पुरै थाकेको हुन्छ।
रिलिभ गर्ने ठाउँ यो। हजुर
त्यति बेला आएर यहाँ मौन भएर बस्ने होइन, आनन्द भएर मेडिटेसन गर्ने,
हजुर हजुर।
त्यसको लागि हो यो। त्यहाँ किन यहाँ भिडभाड पनि हुँदैन कि, यहाँ हार्डली 15-16 जना हुन्छ होला एकपटकमा, त्योभन्दा धेरै यहाँ हुँदैन।
हजुर हजुर। यहाँ आइसकेपछि हामी बोल्न पाइएन।
एकदम त्यहाँ बोर्ड हुन्छ होइन, के गर्ने नगर्ने भन्ने कुरो त्यहाँ पुरै
फेरि आइसकेपछि मान्छेले उल्लङ्घन पनि त गर्लान् नि त फेरि।
होइन। त्यो उल्लङ्घन गर्दा त्यो जो जो छ नि यहाँ उनीहरूले पनि गरिहाल्छ नि, डिस्टर्ब भयो भने त होइन,
हजुर।
त्यो गरिहाल्छ नि त।
यहाँ आइसकेपछि
फेरि अब त मान्छे एकदम ध्यानमा बसिरहेको ठाउँमा आएर अनि नाच्ने कुरो नि भएन, म्युजिक
बदमासीहरू पनि आउला फेरि।
अनि त्यति साह्रो त नहोला, किनभने अब यो नगर प्रहरीहरू पनि हुन्छन् होइन। अब विशेष गरी दिउँसोभन्दा नि बिहान बेलुका हो क्या यो, स्पेसली बिहान र बेलुकाको लागि हो यो।
अब स्पेसल।
दिउँसो कोही आएर यसो फोटो खिच्छन् भन्ने कुरो अर्कै कुरो हो, तर अब फोटो खिचिरहेछ होइन, अब कोही आएर बस्छु भन्दा नि पायो त
हजुर। के अरे नकराइकन फोटो खिचेर घुमेर जाँदा पनि भयो।
भयो।
अब यहाँ बस्ने चाहिँ कहाँ कहाँ बस्न सकिन्छ त दाइ? अब यहाँ फलैचाहरू पनि हुन्छन् कि?
यो जुन यो होइन होइन, यो यही हो, यो यही माथि त्यो भुइँमा बस्ने हो।
ध्यान बस्नु पर्यो भने कहाँ बस्ने?
भुइँमा बस्छु भन्दा नि भयो, यही माथि बस्छु भन्दा नि भयो, खुसी हो।
भुइँमा बस्ने।
यो माथि पनि अटिहाल्छ नि यहाँ, यहाँनिर त्यही भएर यहाँ यसरी बनाएको छ।
यो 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 हजुर।
यो ठाउँ भनेको चाहिँ यसरी बनाएको, यहाँ बस्ने
ए ए यहीँ पनि बस्न सकियो।
मजाले होइन।
हजुर हजुर।
अब भुइँमै बस्नुपर्छ भने यहीँ बसेर म त यही यत्तिकै बस्ने छ। यहाँ आएर 15-20 मिनट आँखा चिम्म गरेर बस्यो भने त्यत्तिकै ध्यान प्राप्त हुन्छ।
निन्द्रा पनि आउँछ होला त।
म त यहीँ आँखा चिम्म गरिदिन्छु होइन, आनन्द हुन्छ। भन्नु चाहिँ दिमागलाई रेस्ट गराउने हो क्या,
यस
इन्जिन पनि चलाएको चलाउँदै हिट हुन्छ नि त। अनि दिमागलाई
सुन्दर संरचना बनाउनु भएको छ, त्यतिकै पनि तपाईँलाई निन्द्रा त आउँछ होला
होइन, त्यो घरमा सुतेको निन्द्राको र यहाँको अर्कै हो क्या।
आफूले बनाएको संरचनामा।
फेरि घरमा गरेको रेस्ट हुन्छ नि, बिस्तारमा सुतेको रेस्ट होइन, दिमागलाई दिएको, किन सुत्दा पनि त दिमागलाई त रेस्ट हुन्छ नि त, तर त्यो अर्कै हुन्छ क्या त्यो भनेको त नि।
रेस्ट हुन्छ। हजुर हजुर।
अब यहाँ भनेको चाहिँ इन्भाइरोमेन्ट त्यस्तै छ होइन, एकदम प्राकृतिक होइन, कति मजाको छ है,
चराचुरुङ्गीहरूको चाहिँ नि चिरबिरा।
चराचुरुङ्गी छ यहाँ, फ्रेस अक्सिजन छ, अनि यसो हेर्दा पनि कति आनन्दको ठाउँ छ नि त।
हजुर हजुर हजुर।
अब यसो तलतिर यो दुबोको आनन्द होइन, पाइयो, त्यता पनि पाइहाल्यो नि।
त्यहाँ पनि बस्न पाइयो। यो त रोप्नै भयो नि, यो दुबो होइन?
यति हो यहाँनिर हो हल्ला होइन, नाच्न पाइएन, अब आनन्द आएर बस्दा भइहाल्यो।
हजुर। यो ठाउँ चाहिँ हजुरले नै चुज गर्नुभएको हो कि अथवा मेयर साहबले नै यो ठाउँ बनाउनु पर्छ भन्नु?
होइन होइन, यो म त यहाँ आएकै थिइनँ। हर्क साम्पाङजीले नै उहाँले चाहिँ रोज गार्डन सके पछाडि एउटा केही गर्नु छ भनिसके पछाडि अनि के गर्ने भन्दाखेरि यहाँ मौनता क्षेत्र बनाउने भनेर यहाँ आएर देखाइसके पछाडि अब यस्तो गर्ने, यहाँ मौनता एकदम मौन बस्ने ठाउँ बनाउने भनिसकेपछि त्यस पछाडि मैले
हजुर। झट्ट हेर्दा भूगोलमा यो ठाउँ बनाउन सकिन्छ होला जस्तो लाग्यो कि लागेन तपाईँलाई त्यति बेला?
होइन त्यो त बनाइहालिन्छ नि, बनाउने नबनाउने कुरै भएन।
इच्छा शक्ति हुनु पर्यो, आइडिया हुनु पर्यो।
तर अब बजेट नभएको कारणले गर्दाखेरि अब भने जस्तो हुँदैन कि भन्ने चाहिँ थियो।
हजुर हजुर
अब मैले एउटा कन्सेप्ट बनाएँ होइन, त्यो कन्सेप्ट बनाए जस्तो लगानी हुन्छ,
हजुर हजुर
तर अब जुटाउन सकिन्छ सकिँदैन भन्ने चाहिँ थियो।
हजुर हजुर
तर अब लगभग लगभग अब सकियो भन्दा नि हुन्छ। अब हामीलाई धेरै बजेट अब आवश्यक धेरै छैन अब होइन, केही अब होइन केही नपुग पुग नपुग होला।
हजुर हजुर
हामी जसरी अब यो त्यति भएपछि त अब जसरी यो सम्पन्न भइ नै हाल्छ। अब दाताहरू आइ नै राख्नु भएको छ अलिअलि होइन, 5,000 10,000 दिनेहरू।
पक्कै पनि पक्कै पनि। हजुर हजुर। यो राख्दाखेरि पनि अलिकति जिगज्याग राख्नु भएको रहेछ नि, यो फगत यसरी टाइल राख्ने भन्ने मात्रै होइन रहेछ, यहाँ निकै कला रहेछ।
होइन यो प्याटर्न एउटा
यहाँ पनि अहिले पनि यहाँ नजिकबाट देख्दैछु म।
प्याटर्न बनाएको छ यहाँ। त्यहाँ चाहिँ अब यहाँ दुबो भइसकेपछि अझ राम्रो देखिन्छ क्या।
अझ त्यसले चाहिँ यसको सेप चाहिँ देखाउँछ।
देखाउँछ त्यस्तो खालको।
अहिले फगत हेर्दाखेरि त्यति सेप राम्रो नदेखिए पनि दुबो भइसकेपछि अझ सेप चाहिँ राम्रो।
दुबोले नै हो अलिकति राम्रो देखाउँछ। त्यो यो धेरै मेहनत छ यसमा।
पक्कै पनि पक्कै पनि। अब तपाईँलाई अलिकति योभन्दा बाहिरको प्रश्न मैले थोरै गर्न चाहेँ, दाजुको समय मैले धेरै लिनँ होइन। पछिल्लो समयको घटनाक्रम तपाईँलाई थाहा छ, सर्वविदितै छ। सुम्निमा पारुहाङ साँझ बर्सातको कारणले गर्दाखेरि रोकियो। त्यसै विषयलाई लिएर चाहिँ अहिले सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीहरू पनि भइराखेका छन्। कतै त तपाईँको दर्शकै नआएर चाहिँ सुम्निमा पारुहाङ साँझ हर्क साम्पाङको सफल भएन अथवा रोकियो भन्ने खाल कतै कुरा गरे होइन। कसैले चाहिँ देश दुःखमा छ होइन, शोकमा छ, त्यही चाहेर पनि त्यही भएर पनि दर्शकहरू चाहिँ आएनन्, कुर्सी खाली भयो भन्ने खालको कुरा पनि आयो होइन। अझ पछिल्लो समय त झन् हर्क साम्पाङले सुम्निमा पारुहाङ साँझको पैसा सङ्कलन गरेर चाहिँ विदेशतिर भाग्न लाग्यो भन्नेसम्म आयो क्या। तपाईँले थाहा पाउनु भएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
यस्तो हुन्छ अब जबलेस भएर छ नि त, जागिर छैन अनि काम नभएपछि त अनि त्यो मनमा के के कुरो खेल्दो होला होइन, हर्क साम्पाङले सक्ने भयो भन्ने पनि होला। अनि दलहरूको चाहिँ के हुन्छ भने जसरी हुन्छ रोक्ने हुन्छ क्या, छेक्ने, अगाडि बढ्न नदिने, आफू मात्रै अगाडि जाने, अरूलाई चाहिँ रोक्ने एउटा त्यो चाहिँ राजनीति गर्नेहरूको धर्मै हो क्या त्यो चाहिँ।
छेक्ने
फेरि त्यो धर्मभित्रै पर्छ। तर यहाँ चाहिँ कस्तो गर्ने भने इमानको भएन क्या, बेइमानको राजनीतिक बढी भयो। बेइमानको राजनीतिले गर्दाखेरि यो समस्याहरू सिर्जित भएको छ।
भनेपछि इमानको राजनीतिक भएन यो।
अब इमानको भए त कहाँ यो देश यस्तो हुन्छ। इमानको राजनीति गर्ने थियो भने साँच्चै परिवर्तन आवश्यक थियो होइन, त्यो 46 भनौँ होइन, त्यो 62 भनौँ होइन, त्यो एउटा आवश्यकता थियो। तर यहाँ के गरियो भने आवश्यकता थियो र त्यो आयो, तर त्यसलाई चाहिँ आफू अनुकूल चाहिँ राजनीतिमा परिभाषित गर्न थाले क्या। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन संविधानमा लेखिएका धेरै त्यस्तो अक्षरहरूको पालना छैन। लेखिएको छ संविधानमा समान हक अधिकार होइन भनेर लेखिएछ, तर त्यो कार्यान्वयन छैन नि त। त्यो चाहिँ बेइमानको राजनीतिले गर्दाखेरि हो। अनि त्यसो भइसकेपछि त बेइमानको राजनीतिमा चाहिँ के हुन्छ भने आफूले गर्दै नगरेको पनि राम्रो हुन्छ होइन, आफूले लुटेको, आफूले ठगेको होइन, आफूले ढाँटेको राम्रो हुन्छ।
त्यो चाहिँ सबै राम्रो हुन्छ बेमानको राजनीतिमा।
तर अरूले ढाँटेन लुटेन भने त्यो चाहिँ खराब हुन्छ। त्यो बेइमानको राजनीतिमा त्यस्तो हुन्छ क्या। अनि त्यो भइसके पछाडि के हुन्छ त भन्दाखेरि उनीहरूलाई सिकाइन्छ त्यस्तै। अहिले जसले बोले भने होइन, सिकाएकै त्यस्तो छ नि त, कुट्नुपर्छ, छेक्नुपर्छ होइन, रोक्नुपर्छ भन्ने सिकाएको छ। त्यहाँभन्दा बाँकी त के सिकाएको छ त? अनि के सिप सिकाएको छैन। अनि के चाहिँ गर्नु त भने त मौका पाए। अब त्यो त दुनियाँलाई थाहा छ, जगजाहेर छ। अब प्राकृतिक रूपले होइन त्यो नभएको भनेर पानीले गर्दाखेरि सबै साउन्ड सिस्टमहरू चाहिँ भिजेर होइन, त्यो तुरुन्त त्यसलाई चलाउन असक्षम भएको कारणले गर्दा भनेर टेक्निसियनहरूले भनिरहेछ।
हजुर
मान्छे त्यत्र भित्र छिरेछन् होइन, बाहिर त्यत्तिकै भिड छ। अनि मान्छे नआएर चाहिँ कार्यक्रम भएन भन्ने मान्छेहरू चाहिँ कस्तो खालको भने त्यो मनगन्ते भन्छ नि, मनगन्ते सानो चित्तको होइन, अनि त्यस्तै हो, इमान नभएकोहरू हो क्या, बेइमानहरू हो जसले लेख्यो होइन।
हजुर।
मलाई लाग्छ धरानमै बस्नेहरूले लेखेको थिए लेख्नु चाहिँ होइन। अनि त्यस्तो कुरो अब पछिल्लो कुरो आयो फेरि। अब हर्क साम्पाङ चाहिँ सुम्निमा पार्वाङको पैसा लिएर युके भाग्न लागे। अनि त्यो कस्तो हुन्छ भने मान्छेलाई नि अब हामी पनि त्यसै गर्छौँ होइन, यसले पनि त्यसै गर्छ होला भन्ने सोध्छ नि त बेइमानहरूले चाहिँ क्या।
आफू जस्तो त्यो उसले आफू जस्तै अरू पनि सोध्छन्।
बेइमानहरूले चाहिँ आफू जस्तै अरूलाई नि सोध्छ, अनि साँच्चै भाग्छ कि होइन, भाग्छ होला, यत्रो पैसा आएको छ भनेर हो। त्यो मनगन्ते कुरोले गर्दाखेरि समाजमा एक किसिमको एउटा तरङ्ग ल्याइदिन्छ क्या। त्यसले चाहिँ घाटा चाहिँ हर्क साम्पाङलाई हुँदैन फेरि, किनभने तथ्य हुँदैन।
कसलाई हुन्छ घाटा? घाटा कसलाई हुन्छ?
घाटा त ती बेइमान गर्नेहरूलाई नै हुन्छ नि अन्ततोगत त, त्यो बेइमानलाई नै हुन्छ नि।
उनीहरूले त फाइदाको लागि गरिरहेछन् नि।
अब यस्तो हो नि, मान्छेले आरोप त लाउँछ नि त, जस्तो अब चोर फटा होइन, भ्रष्टाचार भन्छ, भ्रष्टाचारी भन्छ नि मान्छेले, तर आफूले चाहिँ गर्नु हुँदैन क्या। मान्छेले आरोप लाउँछ होइन, चोर फटा भ्रष्टाचारी भनेर, तर त्यस्तो भ्रष्टाचारी चाहिँ आफू चाहिँ हुनु हुँदैन क्या। अनि भ्रष्टाचारी भनेअनुसार अरूले भने चाहिँ काल्दै यतापट्टिको अलिकति अग्लो भयो जस्तो लाग्यो, यतापट्टि।
हजुर, यो होइन, ए यो दबाएको
ए
यो त अग्लै छ कि।
ए
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि आरोप लगाएको पुष्टि चाहिँ हुनु हुँदैन क्या। त्यो पुष्टि चाहिँ कसले गर्ने भने आफूले हो नि त। फेरि आरोप लगाएर चाहिँ भ्रष्टाचारी भनेर अनि भ्रष्टाचार गर्यो भने होइन, त त्यो पुष्टि भयो नि त, आफैले पुष्टि गरिदियो नि त। अब हर्क साम्पाङलाई भ्रष्टाचारी भने पनि जे भने पनि होइन, अब हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने त्यो पुष्टि हुन्छ, होइन भने पुष्टि भएन भने त त्यो त ती बेमानहरूलाई नै त्यसले त असर पर्छ नि त।
पुष्टि भइगयो भने त लु ठिक छ, भ्रष्टाचार गरेको भन्ने कुरा जनताले, आम जनताले थाहा पाउँछन् होइन। तर पुष्टि भएन भने त सन्देश त फेरि गयो नि,
त्यही त भनेको त यस्तो नि त, त्यो त पछि जनताले थाहा पाउँछ नि त, यो भ्रम रहेछ होइन, भ्रामक समाचार रहेछ भनेर अहिले त जनताले त धेरै थाहा पाइसक्यो नि त।
भ्रमित सन्देश त गयो फेरि।
अहिले जति नै कपुरी न्युजले, ब्लास्टले होइन, त्यो कोशी पोर्टल कि के अरे प्रदेश पोर्टल भन्नेले जे जसुकैले जति नै लेखे पनि भने पनि हर्क साम्पाङले उनीहरूले भने जस्तो गरिएन भने त झुटो चाहिँ को प्रमाणित हुन्छ त होइन? लेख्नेहरू हुँदैन त, भन्नेहरू, सुनाउनेहरू। अनि गलत समाचार होइन, भ्रामक समाचारहरू लेखेर कति दिन बाँच्छन् त उनीहरू होइन? केही समय दुःख हुन्छ हामीलाई पनि, अब चिन्ता भयो होइन, अब हर्क साम्पाङलाई चाहिँ यस्तो आरोप लाग्नु भनेको त अब चान्चुने कुरो होइन, र जस्तो जस्तो मान्छेले पनि लगाएको छैनन् फेरि होइन। अनि त्यो भएको कारणले हामीलाई पनि चिन्ता त हुन्छ, तर हामी चाहिँ के विश्वास लाग्छ भने हर्क साम्पाङले एक रुपियाँ भ्रष्टाचार गर्दैन होइन, भ्रष्टाचार गर्दैन भने हामीलाई एकदम त्यो चाहिँ हामी विश्वास छ।
विश्वास छ।
त्यो भए चाहिँ हामी त्यस्ता कुरामा हामी बहकिँदैनौँ क्या। तर कतिपय मान्छे चाहिँ अब बहकिन्छन् होइन, अनि त्यसले गर्दाखेरि केही अब समस्याहरू पनि सिर्जना हुन्छ। अब आज हिजोको केसमा पनि अब त्यस्तै त्यस्तै भएछ होइन, आजको केसमा पनि त्यो भएको हुनाले कसैको आस्थामाथि होइन, हचुवाको भरमा कसैले नि बोल्नु हुँदैन। आस्थामाथि चाहिँ अरू कुरो विषयमा होइन, राजनीतिक विषयमा होइन, चाहिँ एउटा कुनै सार्वजनिक पोस्ट धारण गरेको छ भने उसको बारेमा केही टिप्पणीहरू गर्नु होइन स्वाभाविक हो। र आस्थामाथि कदापि बोल्नु हुँदैन होइन।
भनेपछि हर्क साम्पाङ प्रति केन्द्रित गरेर जुन आयो कुरा होइन, तर अन्ततगत त आस्थामा चाहिँ ठेस लाग्यो नि त होइन र?
हो त, त्यो भएर त त्यो आजको आवेगहरू पनि त्यही हो। यत्रो एउटा आस्थाले यो चाहिँ फेरि सुम्निमा पारुहाङ भनेको चाहिँ के छ भने विशेष गरी चार किराँत भनिएछ होइन। चार किराँत चाहिँ एउटा आस्थाकै रूपले लागेका छन् होइन। त्योभन्दा बाहिरको पनि त गैर किराँतहरू पनि त होइन लाग्नु भएको छ नि त होइन सुम्निमा पारुहाङ बनाउनुलाई। उहाँहरू चाहिँ आस्था नभएर धरानको एउटा विकासको होइन, धरानको एउटा पर्यटनमा यसले चाहिँ ठुलो सेवा पुग्छ, सपोर्ट गर्छ भनेर लागेको नि त, धरानको विकास हुँदैछ भनेर लागेको, सपोर्ट गरेको हो नि त।
हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि जो यसलाई एउटा आस्थाको रूपमा लिन्छ होइन, मैले कुनै पनि धर्मको विरुद्ध मैले चाहिँ गलत व्याख्या गरिदिएँ भने होइन, गलत आशय राखेँ भने त्यो आस्था जुन उहाँहरूले आस्था लिनेहरूलाई कतिको चित्त दुख्छ होला त होइन।
हो, त्यो त आस्थाप्रति।
सेम त हो, जसले अहिले हामीलाई त्यसो भनिरहेछन् होइन, उनीहरूलाई पनि हामीले उनीहरूको धर्म सम्बन्धी यस्तो टिका टिप्पणी गर्दैन, उनीहरूलाई नै त्यो चोट पुग्छ नि त, जसलाई नै पुग्छ क्या।
हजुर,
त्यो भएर व्यक्ति र आस्थामाथि चाहिँ कदापि टिप्पणीहरू गर्नु हुँदैन।
त्यही त आज।
एउटा व्यक्ति हो होइन, व्यक्तिको स्वतन्त्रको एउटा छँदैछ। अब भनेर त व्यक्तिगत जीवन सम्बन्धी लिएर होइन, सार्वजनिक पद लिएकाहरूको पद सम्बन्धीका टिका टिप्पणीहरू गर्नु जरुरत छ होइन, आफूलाई चित्त नबुझेका कुरोहरू होइन, यो गलत हो भन्नु छुट छ।
हजुर,
तर
विषय हजुर,
व्यक्तिगत जीवनमा होइन, हर्क साम्पाङको यस्तो त्यस्तो भनेर छ नि, व्यक्तिगत जीवनप्रति लक्षित गरेर टिका टिप्पणी त्यो एकदम गलत हो, कसैको पनि गर्नुहुन्न होइन।
हजुर हजुर,
अनि मैले अघि नै भने आस्था, आस्था भनेको यस्तो चिज हो, त्यो धारण गरिएको चिज हो नि त, मलाई मन परेर होइन।
आस्था
अनि मलाई गुन्द्रुक मनपर्छ, छि गुन्द्रुक खाएको गनायो भनिदिँदा कस्तो हुन्छ होला होइन।
उसलाई एकजनालाई मन परिरहेछ,
मलाई मन परेर खाएको नि, मलाई मन परेर खाएको हो अथवा कसैले मन परेर खाइरहेछन्। अनि हो त्यस्तो हो कि आस्था भनेको नि, मलाई मन पर्यो त्यो चिज होइन, मैले धारण गरेँ, अनि मैले चाहिँ अरू कसैले चाहिँ त्यसरी टिक्का टिप्पणी गर्छ भने एकदम त्यो जतिको गलत केही होइन। अहिले भएको ठ्याक्कै त्यही हो।
त्यही नै
अहिले जुन इलाकामा गएर अहिले मिलापत्र पनि गरिएछ होइन, अनि मिलापत्र गरियो,
हो, त्यो पनि अहिले बाहिर आएछ, त्यहाँसम्म पुग्यो भन्ने खालको कुरा छ आस्थाकै कुराले।
त्यो किन भन्दा त त्यो एकदम मान्छेलाई हुन्छ नि आस्थाप्रति यति ठोस पुग्यो त्यो चिजले, त्यो अभिव्यक्तिहरूले, त्यो भएको कारणले गर्दाखेरि आवेगमा आएर होइन, त्यो फेरि सुनियोजित होइन। यस्तो हुन्छ कि कतिपय घटनाहरू अपराध नै हो हुनु त होइन। अब मार्ने इन्टेन्सनले चाहिँ मैले कसैलाई कुटेको होइन, आवेगमा आएर मलाई आवेग बनाइदियो, मैले हात लगाएर कसैको ज्यान गयो भने त्यो चाहिँ सुनियोजित भन्दैन क्या, त्यो चाहिँ एउटा दुर्घटना हो क्या त्यो चाहिँ होइन। अनि त्यस्तै अब एउटा आस्थामाथि त्यो किसिमको अभिव्यक्तिहरूले ठेस पुग्छ नि, सबैले पुग्छ, मलाई पनि पुगेको छ होइन, अब सबैलाई पुग्छ।
हजुर,
त्यो भएको हुनाले आवेशमा आएर के के अब फोनमा भनाभन भएछ होइन।
हो, गल्ती चाहिँ कसको त्यहाँनिर तपाईँले ठ्याक्कै त्यहाँ छुट्याउनु पर्यो भने
होइन गल्ती त अब गल्ती त यसको र त्यसको भन्ने कुरो आएन।
हाम्रो आस्थाको बारेमा यसरी धावा बोलियो, ठेस बोल्ने
अब सर्वप्रथम त आस्थाको विषयमा यसरी धावा बोल्नु त्यो गलत हो होइन। तर गलत बोलो भनेर मैले कसैमाथि फेरि त्यसरी जाइलागेँ भने त्यो पनि राम्रो होइन फेरि होइन, राम्रो होइन त्यो पनि, त्यसको पनि एउटा परिधि होइन, एउटा समाधान उपायहरू हुन्छन्।
त्यो पनि राम्रो होइन। समाधान गर्ने एउटा उपायहरू हुन्छन्
तर त्यो चिज चाहिँ जति नै कन्ट्रोल गर्दा पनि आवेगहरू चाहिँ नि रोकिँदैन क्या फेरि। त्यहाँ नियम कानुन, त्यहाँको नि के नाता गोता होइन, केही हुँदैन त्यहाँ आवेग भने त।
त्यो आवेगमा।
त्यो भएर मान्छेलाई आवेगमा ल्याउने काम गर्नु हुँदैन कि कहिले पनि क्या होइन।
यो जुन अहिले घटना घट्यो नि, यो चाहिँ खास तपाईँलाई के लाग्छ त, यो सुनियोजित ढङ्गबाटै अथवा यो खालको चाहिँ भइराखेको छ कि अथवा आफसे आफ यो आयो?
होइन, सुम्नीमा पारोहाङ भन्ने बित्तिकै यस्तो छ, सुम्नीमा पारोहाङ भन्ने बित्तिकै हर्का साम्पाङसँग जोडिहाल्छन् होइन,
हजुर,
त्यहीँ नै गलत छ साथीहरूको सोचाइ। सुम्नीमा पारोहाङ भन्नु बित्तिकै हर्का साम्पाङ जोडिन्छ। हर्का साम्पाङ भनेको त त्यसको कन्सेप्ट ल्याउने मात्रै हो नि त होइन।
त्यसलाई कसरी बनाउने, कत्रो बनाउने भन्ने, कति पैसा उठाउने भन्ने त हामीसँग छ जिम्मेवारी।
त्यसको इनिसिएसन चाहिँ हर्का साम्पाङ लिनु भएको होइन। त त्यसमा सबै काम गर्ने त को छ त, हामी छौँ नि त होइन। सबै यहाँ थुप्रै छ टिममा होइन, कसैले के गरेछ, कसैले के गरिरहेछ, सहयोग गरेछ, कसैले आर्थिक सहयोग, कसैले श्रमदान गर्छु भनेका छन्, कसैले प्रचार प्रसार गरेका छन् होइन। अब सिल्भर इन्टरटेनमेन्टले अब कार्यक्रमको होइन आयोजक भएर काम गरिरहेछ होइन। अनि यसरी सबैले गरेर त बनाउँदै गरेको चिजमा अनि हर्का साम्पाङको मात्रै हो भन्दै होइन लक्षित गरेर त्यसरी प्रहार गर्नु त्यो त एकदम त्यो त कस्तो भन्नु त्यो व्यक्तिहरूलाई होइन, ज्ञान नभएको क्या, अज्ञानीहरू होइन, जान्ने चाहिँ भन्ने तर केही थाहा नभएकोहरू हो क्या तिनीहरू चाहिँ। अब त्यो भएर त मान्छेहरू आवेगमा किन आउँदैछन् भने होइन, त्यो एउटा आस्था थियो, आस्था भएको कारणले मान्छे उहाँ आफ्नो सबै थाप तल छोडेर आएर यहाँ होइन मरिमेटेका छन् होइन, दिन रात त्यो सुम्निमा पारोहाङ प्रतिमा बनाउने भनेर। अनि ए तेरो सुम्निमा पारोहाङ त यस्तो हो भनिदियो भने रिस उठ्दैन त? मान्छेले हतियारसम्म उठाउँछन् यस्तोमा त।
आफूले मानेको जुन आस्थामा चाहिँ
आस्थामा त मान्छेले नि यति एग्रेसिभ हुन्छन् होइन, हो त्यस्तो हुन्छ क्या, सबै हुँदैनन् होइन।
बरु आफ्नो आफन्तलाई कसैले गाली गर्यो भने बरु त्यो सम्म खासै त्यत्रो हुँदैन, आस्थामा चाहिँ त्यत्रो ठुलो दुर्घटना पनि हुन सक्ने रहेछ होइन।
हो अब आस्था भनेको त्यस्तो चिज हो। त्यो भएर त्यो भन्नेहरूले बुझ्नुपर्ने हो होइन। अब बुझ्दैनन्, अब उनीहरूले बुझेन भनेर अब हामीले फेरि अब गलत बाटो लिने पनि होइन हुनु चाहिँ। अब हामी आफ्नै बाटोमा एउटा निर्धारण गरेछ नि सुम्निमा पारोहाङ प्रतिमा जसरी बनाउने भनेर, अब त्यसमा अग्रसर हुनुपर्छ। अदरवाइज फेरि होइन अरू दुर्घटना अब हुनसक्छ। त्यो भएर अलिकति संयम पनि अपनाउनुपर्छ। अब कसैले कुकुरले टोक्यो भनेर अब टोक्नु जानु पनि हुँदैन।
पक्कै पनि जाइ लाग्नु भएन, फेरि आफू पनि टोक्न जानु भएन,
कुकुर यो टोक्ने रहेछ भनेर चाहिँ चिन्नु पर्यो होइन।
चिन्नु पर्यो।
त्यो चिनिँदैछ अहिले थुप्रै त्यस्ता धरानमा बसेर होइन, धरानको विकासमा चासो नदिने होइन, अनि ठुल्ठुलो कुरा गर्ने है, त्यस्तोहरूको अहिले पहिचान भइरहेछ। त्यो पनि ठुलो कुरो हो, हामीलाई सहज छ।
हस्, धेरै धेरै धन्यवाद दाजु।
ल ठिक छ।
दर्शकबिन, यति बेला हामी यो मौनता क्षेत्रमा छौँ र यो मौनता क्षेत्रको डिजाइनर रामप्रसाद राई आदरणीय दाईसँग हामीले थोरै कुराकानी गऱ्यौँ यही सम्बन्धी र योभन्दा बाहिर अहिले सामाजिक सञ्जालहरूमा चाहिँ निकै चर्चा पाइरहेको विषयवस्तुहरूमा पनि हामी केन्द्रित रहेर उहाँसँग थोरै कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। जय राम।